यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक नेकपा माओवादी केन्द्रमा गयो भुइँचालो, शक्तिशाली नेता रामप्रसाद बन्जाडेको मृत्यु, प्रचण्डको रुवाबास। एकाएक प्युठानमा नेपाली काङ्ग्रेसको अधिवेशनमा भट्टाभट गोली चल्यो, दुई प्रहरी सहित 5 जना घाइते। ओलीको बोलीलाई जनताले विश्वास गर्न छाडे माधव कुमार नेपाल। एमाले महाधिवेशनको बन्द सत्र सञ्चालनका लागि अध्यक्ष मण्डल गठन। भीम रावलको स्नेहपूर्ण सुझावबाट म प्रभावित भएको छु, एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेमा विधान संशोधन भए पनि सर्वसम्मत चुनिने सम्भावना कम, आकांक्षीको ताती नै ताती। केपी ओलीको प्रवृत्ति र बिचौलियाहरूको प्रवेशले महाधिवेशन प्रस्ताव एमाले पार्टी फुट्ने निश्चित छ, माधव कुमार नेपाल। शेरबहादुर देउवाले 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भन्दा पनि मानिएन, अहिले उहाँलाई नै बनाउनु पर्यो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। अध्यक्ष माधव कुमार नेपाल भन्छन्, जो हमसे टकराएगा चुरचुर हो जाएगा। आफूलाई सिद्धाउन चितवनमा महाधिवेशन गर्न लागेको प्रचण्डको आरोप विरुद्ध एकाएक केपी शर्मा ओलीको व्यङ्ग्यात्मक जवाब, यदि दम छ भने झापामा महाधिवेशन गरेर देखाउनुहोस्। माओवादी केन्द्रका नेता रामचन्द्र झाले औपचारिक रूपमा गरे एकीकृत समाजवादी पार्टीमा प्रवेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता र देशलाई भुलेर गलत बाटोमा लागेपछि नेकपा एमालेलाई त्याग्नु परेको बताएका छन्। धनुषाको विदेह नगरपालिका स्थित तीनकौरियामा आयोजित सभामा अध्यक्ष माधव कुमार नेपालले भने, नेकपा एमाले विदेशीको दलालीमा लाग्यो, त्यसैले पुरानो घर त्याग्नु परेको हो। अध्यक्ष नेपालले अहिले सत्य र न्यायका लागि नयाँ पार्टी गठन गरी अगाडि बढेको बताउँदै भने, न्याय र सत्यको जित अवश्य हुनेछ। नेपालले आफू 52 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेको उल्लेख गर्दै भने, ठूला ठूला काम गरेका छौँ, राजाको शासन उखलेर फालेका छौँ। उनले हिन्दी शैलीमा भने, जो हमसे टकराएगा चूर चूर हो जाएगा। उनले आफूहरू प्रजातन्त्र, लोकतन्त्र, जनताको अधिकार र सम्मान तथा सत्य मर्यादाको पक्षमा उभिएको बताएका छन्। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीले जहिले जनताको सुख दुःखमा साथ दिने प्रतिबद्धता जनाएका छन्। कृषि क्षेत्रमा क्रान्ति र रोजगारी सिर्जना गरी सबैको जीवन राम्रो बनाउन आफूहरू लागि परेको उनको भनाइ छ। कलम सत्यको पक्षमा उभिन्छ भन्दै चुनाव चिन्ह कलम लिएर जनतामाझ आएको उनले बताएका छन्। उनले अब पालिका, राष्ट्रिय सभा, प्रदेश र प्रतिनिधि सभाको चुनाव हुने भन्दै चुनावमा जितेपछि जनताको काम गर्ने, सिँचाइ र मलखादको व्यवस्था गर्ने पनि बताएका छन्। नेपालले विरोधीले कान लिएर काग भाग्यो भनेपछि कागको पछाडि दौडिनु नहुन कार्यकर्ताहरूलाई सुझाव दिँदै हिम्मत र बुलन्दीको साथ अगाडि बढेपछि जित हुने अवश्य बताएका छन्। अध्यक्ष नेपालले गठबन्धन सरकारले राजनीतिक नियुक्तिको काममा ढिलाइ गरिरहेको बताएका छन् भने उनले विभिन्न पार्टीको आफ्नो कामको व्यस्तताले गर्दा सरकारको कामकाजमा पनि प्रभाव पारिरहेको स्वीकार गरेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने बताएका छन्। हिजो पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको एकताको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले उक्त कुरा बताएका हुन्। उनले भने, शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने भएको छ। नेपालका सबै राजनीतिक दललाई जनतामा स्थापित गराउने काम शिक्षकहरूले नै गरेको भन्दै उहाँले शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्नु पार्टी प्रणालीलाई नै कमजोर पार्ने नीति रहेको आरोप लगाएका छन्। उनले शिक्षकहरूलाई प्राविधिक रूपमा अप्ठ्यारो नपर्ने गरी राजनीति गर्ने वातावरण बनाइने पनि उल्लेख गरेका छन्। तपाईहरूलाई अप्ठ्यारो नपर्ने गरी सक्रियतापूर्वक राजनीति जनताको बीचमा काम गर्ने वातावरण बनाइछ, बनाउनुपर्छ। तपाईहरू दुविधामा नरहनुहोला उनले भनेका छन्। अध्यक्ष दाहालले शिक्षकहरूलाई राज्यले अन्याय गरेको पनि बताएका छन्। शिक्षकहरूलाई राज्यको विभेदमा पारेका कारण शिक्षकहरूले आन्दोलन गर्नु परेको र क्रान्तिकारी हुनु परेको उनको भनाइ छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले माओवादी केन्द्रको भागमा शिक्षा मन्त्रालय रहेकाले शिक्षकहरूको समस्या समाधानका लागि आफ्नो पार्टीले सकेको काम गर्ने ठोकुवा गरेका छन्। तर आज निर्वाचन आयोगले राजनीतिक दलहरूलाई कुनै पनि शिक्षक तथा कर्मचारीले राजनीतिक दलको सदस्यता नबाँड्न निर्देशन दिएको छ। आयोगमा दर्ता भएका राजनीतिक दलका महाधिवेशनमा बहालरत शिक्षक, कर्मचारी, प्रधानाध्यापकहरू दलका महाधिवेशनमा भाग लिने प्रतिनिधि चयन हुने गरेको समाचार बाहिरिएपछि आफूले ध्यान आकर्षण गराउँदै दलहरूलाई उक्त निर्देशन दिएको आयोगले बताएको हो। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष वा कुनै पनि पदमा अरूलाई नउठ्न आफूले कुनै दबाव नदिने बताएका छन्। महाधिवेशनका सन्दर्भमा मंगलबार सो पार्टीको केन्द्रीय प्रचार विभागद्वारा सम्पादकसँग आयोजित छलफल कार्यक्रममा अध्यक्ष ओलीले महाधिवेशनले लोकतान्त्रिक अभ्यासबाट सहमति वा निर्वाचनबाट छानिने नेतृत्वलाई आफूले सहज रूपमा स्वीकार्ने बताएका हुन्। तपाईलाई सर्वसम्मत अध्यक्ष हुने स्थिति केही चुनौती आएको हो भन्ने प्रश्नमा अध्यक्ष ओलीले भने, एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम छैन। म उठ्ने नउठ्ने टुङ्गो गरेको छैन, त्यसैले मलाई अध्यक्षमा छोड्न वा चुनौती दिन पाएछ। अरूलाई नउठ्न दबाब दिन्न। म अध्यक्ष भएमा पार्टीमा सबैलाई समान व्यवहार गर्छु। उनले उपाध्यक्ष डा भीमरावले अध्यक्षमा उठ्छु भनेर आफूलाई चुनौती नदिएको बरु आफूप्रति आदर, सम्मान, स्नेह दिनुभएको उल्लेख गर्दै राहुलको स्नेहपूर्ण सुझावबाट आफू प्रभावित भएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशनले एमाले फुट्यो, कमजोर भयो भन्ने भरमलाई चिर्ने र पार्टीलाई शुद्धिकरण गर्दै एउटै लयमा अगाडि बढाएर मुलुकको समृद्धका लागि पुनः नेतृत्व गर्न सक्ने शक्ति आर्जन गराउने बताएका छन्। उनले एमाले एकजुट, सुदृढ र व्यापक छ भन्ने सन्देश महाधिवेशनले दिने जानकारी दिएका छन्। पार्टीका सचिव योगेश भट्टराईले 5 लाखको सहभागितामा यही मङ्सिर 10 गते चितवनको नारायणी नदी किनारमा निर्मित विशेष मञ्चमा महाधिवेशनको उद्घाटन गरिने र 72 जना कलाकारको सामूहिक धुनबाट राष्ट्रिय गान बजाइने लगायतका कार्यक्रम तय भएको जानकारी दिएका छन्। महाधिवेशनको बन्द सत्र चितवनको सौरामा हुनेछ। महाधिवेशनमा मनोनित सहित 2200 प्रतिनिधि हुनेछन्। उद्घाटन सत्रका लागि 5000 स्वयंसेवक परिचालन गरिने भट्टराईले बताएका छन् भने महाधिवेशनमा विद्युतीय मेसिनबाट मतदान हुने भएको छ। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्भ र अहंकारले लोकतन्त्र संघीयता खतरामा परेको आरोप लगाएका छन्। हिजो मंगलबार धनुषाको तिनकोरिया चोकमा पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेपालले सो कुरा बताएका हुन्। उनले भने ओलीको स्वेच्छाचारी, मनपरी र भ्रष्टाचार प्रवृत्तिका कारण एमाले बदनाम हुँदैछ। त्यसको परिणाम एमाले अब आउने निर्वाचनमा भोग्ने निश्चित छ। उनले लोकतान्त्रिक शक्तिहरूको गठबन्धनले ओलीको तानशाह प्रवृत्ति, दम्भ र अहंकारलाई परास्त गरेपछि नेपाली जनताले ओलीको बोलीलाई विश्वास गर्न छोडेको बताएका छन्। ओलीको प्रवृत्ति र बिचौलियाहरूको प्रवेशका कारण महाधिवेशन प्रस्ताव एमाले पार्टी फुट्ने निश्चित रहेको उनको ठोकुवा रहेको छ। उनले समाजमा रहेका विकृति, विसङ्गति तथा भ्रष्टाचार विरुद्ध सहज र सतर्क रहन पनि आफ्ना कार्यकर्तालाई आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रमा निकै ठूलो भुइँचालो गएको छ। नेकपा माओवादी केन्द्र रूपन्देहीका इन्चार्ज रामप्रसाद बन्जाडेको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको छ। उनी सवार मोटरसाइकललाई मंगलबार राति बुटोलको जितगढीमा बसले ठक्कर दिएको थियो। लु 26 प 5898 नम्बरको मोटरसाइकलका चालक पाल्पा रामपुरका जितबहादुर थापा गम्भीर घाइते भएका छन्। मोटरसाइकललाई ना 7 ख 906 नम्बरको बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका बन्जाडेको बुटोलको लुम्बिनी सिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। पछिल्लो समयमा माओवादी केन्द्रमा निकै ठूलो वज्रपात आइपरेको छ।